नै भरि बनाएको भन्दै हुनुहुन्थ्यो त।
मिडिया भनेर बस्ने प्रतिनिधित्व के पार्टी बसौँ, सबैलाई बोलाउँ त। आदरणीय पत्रकार साथीहरू, अब हामी दसैँको मुखमा छौँ। दसैँ लागिसकेको छ। दसैँको मुखमा भोलि फुलपाती हो। त्यसैले गर्दाखेरि आज हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता लालबाबु पण्डितलाई किन बोलायौँ भन्दाखेरि नेपाल संहितामा गएको छौँ। सङ्घीय संरचनामा गइसकेपछिको यो दसैँ पनि आजको दिनमा स्थानीय तहमा यसको आफ्नै किसिमको विशेषता छ। त्यसैले गर्दाखेरि पछिल्लो समय कर्मचारी खटन पटन, त्यसका समस्याहरू, त्यसका समाधानका उपायहरू र प्रदेश सरकारले अहिले धमाधम ऐन बनाइरहेको छ। प्रहरी ऐन चाहिँ प्रदेश नम्बर 2 को सरकारले के पार्लियामेन्टले पारित गरिसकेको अवस्थामा यो किन भयो होला त? यस तिहार छठको अवसरमा शुभकामना पनि दिन चाहन्छु र समग्र पत्रकारहरूको तर्फबाट यहाँलाई सफलताको लागि शुभकामना दिन चाहन्छु। जस्तै प्रहरी नियमावली पारित भएको कुरामा केन्द्रीय सरकारको ध्यान आकर्षण भएको छैन। उसले आफै प्रहरी चाहिँ भर्ना गर्छु अब भनेर भनेको छ प्रदेशको मुख्यमन्त्रीले। अब हामी केन्द्रीय कुरा ताक्दैनौँ भनेर नगरी 900 प्रहरी।
900 प्रहरी।
अब यसबारेमा पूर्ण जानकारी अहिले मलाई थाहा छैन, तर यदि अधिकार नभएको विषयमा आफ्नो कुनै निर्णय यदि हुन्छ भने त्यो निर्णय कार्यान्वयन हुन सक्दैन।
अनि जस्तो मन्त्रीज्यू अलिकति सङ्ख्यामा पनि भनिदिनुहोस् न, जस्तो प्रादेशिक अब भनौँ स्थानीय अनि केन्द्र गरेर अब कति कर्मचारी आवश्यक पर्न सक्ने अनुमान गरिएको छ तिनै तह?
हामीले तिनै तहमा अहिले जुन संगठन संरचना तयार भएको छ त्यो संगठन संरचना हामीले अझै यसलाई परिष्कृत गर्न बाँकी छ। हामीले प्रदेशहरूलाई र स्थानीय तहहरूलाई पनि जुन संगठन संरचना पारित छ त्यसमाथि आधारित भएर थप छलफल गरिकन त्यसमा काटछाँट गर्ने गरिकन पठाएका हौँ। त्यस कारणले गर्दाखेरि अहिले पारित भएको अनुसार करिब तिनै तहमा 1,19,000को हाराहारीमा आवश्यकता छ, तर अन्तिम फाइनल चाहिँ उहाँहरूको पनि सुझाव आइसके पश्चात त्यो संख्या घटबढ हुन सक्छ।
त्यसो यो सरकार सफल कि असफल त अब दसैँको मुखमा?
यो सरकार सफलताको दिशामा जग हाल्दै अगाडि बढ्दैछ र अब केही समय पश्चात परिणाम जनताले चाहे अनुसार हुने गरिकन सफलता प्राप्त हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
अनि नि मन्त्रीज्यू, जस्तो प्रादेशिक लोकसेवा आयोग नबन्दासम्म केन्द्रीय आयोगले नै भर्ना प्रक्रियालाई अगाडि बढाउने भन्ने कुरा आएको छ र प्रादेशिक लोकसेवा आयोगहरू कहिलेसम्म बन्ला?
प्रादेशिक लोकसेवा आयोग प्रदेशमा प्रदेशको ऐन बनाइसके पश्चात प्रादेशिक लोकसेवा आयोग गठन हुन्छ। अहिले सङ्घीय निजामती सेवा विधेयक मन्त्री परिषदमा छलफलमा छ र सङ्घीय निजामती सेवा ऐन जुन रूपमा हुन्छ त्यसको मूल आधारलाई लिएर प्रादेशिक निजामती सेवा ऐन बन्छ, प्रादेशिक लोकसेवा आयोग बन्छ, स्थानीय तह सेवा ऐनहरू बन्छ र त्यो नबनुन्जेलसम्मको लागि हामी छिटो बनाउन चाहिरहेका छौँ, तर त्यो नबनुन्जेलसम्मको निम्ति अहिलेको अवस्थामा रिक्तता कायम नहोस् भन्नको निम्ति यो छिटो छरितोको निम्ति प्रदेशको माग र स्थानीय तहको माग अनुसार नै संघीय लोकसेवा आयोगले त्यो व्यवस्थापन अस्थायी रूपमा गर्ने तर्फ हामी अगाडि बढ्दछौँ।
अनि सङ्घीय निजामती विधेयकमा त्यस्तो विशेषता के छ, एउटा दुईटा मात्रै भनिदिनुहोस्।
संघीय निजामती सेवा ऐन छलफलमै भएकोले सरकारमै छलफल भइसकेको कारणले सरकारको अरान बनिसकेको छैन, त्यसकारण आजै सार्वजनिक गर्न उपयुक्त छैन। धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजु, पत्रकार मित्रहरू, सबैभन्दा पहिला रिपोर्टर्स क्लबमा मलाई निम्ता दिएर केही कुरा राख्न दिनुभएकोमा रिपोर्टर्स क्लबप्रति हार्दिक आभार प्रकट गर्दछु। 2075 सालको विजयादशमी सुरु भइसकेको छ। विजयादशमी, तिहार, छैठ, नेपाल सम्बत लगायतका स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली एवं विदेशमा संसारको कुनै पनि कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूको धार्मिक सांस्कृतिक पर्वको अवसरमा म हार्दिक शुभकामना दिन चाहन्छु। स्वास्थ्य, दीर्घजीवन, समुन्नति, सुखी र खुसी नेपाली, समृद्ध नेपाल बनाउने अभियानमा यी चार पर्वहरूले सामाजिक सद्भाव, राष्ट्रिय एकता र हाम्रो देशको विकास र समृद्धिमा सबै मिलेर हाम्रो लक्ष्य पुरा गर्न सकौँ। हार्दिक शुभकामना छ। मुलुक सङ्घीय प्रणालीमा हामी अगाडि बढ्यौँ। राजनीतिक व्यवस्थापनको काम सकिएको, प्रशासनिक व्यवस्थापनको काम धेरै हदसम्म अगाडि बढेको र गति तीव्रताका साथ पक्रिसकेको स्थितिमा अहिले स्थानीय तह, प्रदेश र केन्द्रीय तहको सङ्गठन संरचनाहरू तयार गरिकन त्यस अनुसार व्यवस्थापन, राष्ट्र सेवकहरूलाई व्यवस्थापनको काम धेरै हदसम्म पुरा भएको छ र यसलाई सङ्गठन संरचनालाई परिष्कृत गर्ने र बाँकी कामहरूलाई संविधानले तोकेको जिम्मेवारी अन्तर्गत अहिले व्यवस्थापनको काम निरन्तर भइरहेको छ। ऐन नियमहरूको तर्जुमाको काम पनि तीव्र गतिका साथ हामी अगाडि बढ्दैछौँ र थुप्रै ऐनहरू निर्माण भइसकेका छन् र अब नेपालले छिट्टै जनताको चाहना भावना अनुसार सुशासनको दिशामा जनताप्रति जवाबदेही, पारदर्शी, सहज र सरल पहुँच हुने गरिकन व्यवस्थापन गरिरहेका छौँ। विकासको काम पनि तीव्र गतिका साथ अब केही समय पश्चात सुरु हुन्छ। कुनै पनि देशको सङ्घीय प्रणालीमा केन्द्रीकृत प्रणालीबाट सङ्घीय प्रणालीमा जान्छ, त्यतिखेर केही जटिलता, केही अप्ठ्यारो र केही व्यवस्थापनमा समय लाग्ने भएकोले गर्दा अन्य देशको तुलनामा हामी तीव्र गतिमा यो कामलाई छिटो परिणाम ल्याउने गरिकन अगाडि बढ्दैछौँ। यही सँगसँगै जोडिएर हामीले हिजो मात्रै मन्त्री परिषदको बैठकले एउटा निर्णय गरेको छ। त्यो निर्णयमा स्थानीय तहहरू र प्रदेशको माग अनुसार र केन्द्रको पनि माग र आवश्यकता अनुसार राष्ट्र सेवकहरूको नयाँ नियुक्तिको प्रक्रिया अब हामी सुरु गर्छौँ। प्रादेशिक लोक सेवा आयोग नबनुन्जेलसम्मको लागि केन्द्रीय लोक सेवा आयोगले नै प्रदेश र स्थानीय तहको राष्ट्र सेवकको स्थानीय तहबाट माग भए अनुसार र प्रदेशबाट माग भए अनुसार भविष्यमा पनि प्रदेशका राष्ट्र सेवक हुने गरी र स्थानीय तहको राष्ट्र सेवक हुने गरिकन नै नयाँ भर्नाको प्रक्रिया सुरु हुन्छ। र 2 महिनाको निम्ति अहिले क्याबिनेटले खास गरिकन पदहरू प्रथम श्रेणी, द्वितीय श्रेणी र 11 र 9 तहको पदपूर्तिको व्यवस्था एक पटकको निम्ति 2 महिनाको लागि अहिले लोकसेवा आयोगलाई बन्द गर्ने भन्ने अनुरोध हामीले पठाएका छौँ। अर्कोतर्फ यसले हामी सरकारले पुस मसान्तभित्र राष्ट्र सेवकहरूको समायोजनको काम सम्पन्न गर्ने गरिकन हामी तयारी भइरहेको सन्दर्भमा अहिलेको विज्ञापनले केन्द्र, प्रदेश र स्थानीय तहको अहिले संविधान अनुसार 3 तहमै व्यवस्थापन गर्नु पर्ने भएकोले गर्दा व्यवस्थापनलाई अप्ठ्यारो नपर्ने गरिकन अहिलेका निर्णयहरूलाई लिएर हामी अगाडि बढ्दैछौँ। अर्कोतर्फ केही प्रश्न आए, प्रदेश सरकारमा हामीले जति राष्ट्र सेवकहरूलाई पठाइरहेका छौँ, पहिले नै प्रदेशको मुख्यमन्त्रीको कार्यालयको प्रमुख सचिवले खटनपटन गर्ने गरिकन एक ठाउँमा मात्र हामीले पठाइरहेका छौँ। यो निरन्तरता जारी नै छ र उहाँहरूको माग र आवश्यकतालाई परिपूर्ति गर्ने गरिकन हामी अगाडि बढिरहेका छौँ। यही बीचमा केही कुरा सुनिएको छ, त्यसको विस्तृत विवरण अहिले मलाई थाहा छैन, तर नेपालको सङ्घीयता एक तह अर्को तह, एउटा सरकार अर्को सरकारको बीचको तिनै तहमा समन्वयात्मक छ। त्यस कारणले गर्दाखेरि केन्द्रको संविधान अनुसार जुन प्रदेशलाई जति अधिकार दिएछ त्यस सीमाभित्र प्रदेशले निर्णय गरेर अगाडि बढ्ने हो। स्थानीय तहलाई जति अधिकार दिएछ त्यस सीमाभित्र रहेर निर्णय गर्ने हो र आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको कुनै निर्णय केही भएको छ भने संविधान त संविधानसँग बाजिएका निर्णय यदि केन्द्रले गर्छ भने केन्द्रको पनि बाजिएको हदसम्म कार्यान्वयन हुँदैन। त्यस्तै प्रदेशको पनि बाजिएको हकसम्म कार्यान्वयन हुँदैन, चाहे स्थानीय तहको पनि त्यही नै व्यवस्था भएकोले गर्दाखेरि आफ्नो अधिकार क्षेत्रभित्र समन्वय गरिकन निर्णयहरू गर्नको निम्ति कुनै बाधा पर्दैन। त्यस कारणले ती निर्णयहरू कुनै पनि तहले स्वच्छन्दतापूर्वक निर्णयहरू गर्नु उपयुक्त हुँदैन र गरिएको हदसम्म लागू नहुने कुरा म अवगत गराउन चाहन्छु। प्रदेश र स्थानीय तहहरूका जुन समस्याहरू छन् ती सबै समस्याहरूमा केन्द्र सरकार सहयोगी छ, सहयोगी रहनेछ र प्रदेशलाई संविधान त दिएको अधिकार अनुसार नै सबल सक्षम बनाउने र स्थानीय तहहरूलाई पनि दिएको अधिकारभित्र सबल सक्षम बनाउने कुरामा कुनै दुई मत छैन। त्यस कारणले गर्दा हामी संविधान त दिएको अधिकारहरू सहित तिनै तह केन्द्रीय, प्रादेशिक र स्थानीय तहलाई सहयोग पुग्ने गरिकन, समन्वय गरिकन हामी अगाडि बढ्छौँ र ती निर्णयहरू कार्यान्वयन हुँदै सुखी नेपाली, समृद्ध नेपाल निर्माण हुन्छ भन्ने विश्वास जाहेर गर्न चाहन्छु। अब आए तपाईँका आज आए। ए हुन्छ।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.